आसाले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे कुरा असल र ठिक थियो त्यही गरे। तिनले विदेशी वेदीहरू र डाँडाका थानहरू हटाए, चोखा ढुङ्गाहरू भत्काइदिए र अशेरा देवीका मूर्तिहरूलाई ढालिदिए। तिनले यहूदालाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको अगुवाई खोज्न अनि उहाँका विधि र आज्ञाहरू पालन गर्न पनि हुकुम गरे। तिनले यहूदाका सबै सहरहरूमा भएका अग्ला थानहरू र धूप बाल्ने वेदीहरू पनि हटाइदिए। तिनको शासनमुनि देशले शान्ति पायो। देशमा शान्ति भएका कारण तिनले यहूदामा किल्ला भएका सहरहरू पनि सुरक्षित गरे। त्यस समय तिनलाई कुनै युद्ध गर्नु परेन, किनभने परमप्रभुले तिनलाई विश्राम दिनुभएको थियो। आमेन। हेर्नुहोस्, हामी आज सफलता र असफलताका उदाहरणहरू भनेर आजको यही सम्बन्धीमा वचन हेर्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर यस वचनतर्फ जानेछौँ। महान जीवित दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको चरणमा आउँदछौँ पिता। हामी सबैजनामाथि तपाईँको अनुग्रह रहेको होस्। भर्खरै पढेको वचनबाट हामीलाई तपाईँले पिता परमेश्वर आफ्नो दर्शन दिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। तपाईँसँगको जीवनको वास्तविकता देखाइदिनुहोस्, तपाईँका योजनाहरू देखाइदिनुहोस्। तपाईँले हामीलाई कसरी सफल बनाउन चाहनुहुन्छ, के भयो भने असफल हुन सकिन्छ भन्ने किसिमको पिता परमेश्वर त्यहाँबाट हामीलाई उदाहरणहरू दिनुहोस्, त्यहाँबाट हामीलाई ज्ञानहरू दिनुहोस्, हामीलाई सही बाटोमा हिँड्न सहायता गर्नुहोस् भनी हामी प्रार्थना गर्छौँ। पिता हामीलाई छुनुहोस्। पिता आज म बोल्नेसँग हुनुहोस्, सुन्ने सबैजनासँग हुनुहोस्, हामी सबैलाई आशिषित बनाउनुहोस् पिता। पिता परमेश्वर पवित्र आत्मा तपाईँ हामी सबैजनाको साथमा रहनुहोस्। यसगरी हामीलाई एक अर्कामा बाँध्नुहोस् र यस वचनद्वारा पिता परमेश्वर हामीलाई अझ तपाईँको अगाडि सही कदम चाल्न पिता हामीलाई सहायता गर्नुहोस् भन्दै हामी प्रार्थना अर्जी बिन्ती माग्छौँ हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। आजको यस वचन चाहिँ एकदमै आशिषमय वचन छ है। विशेष गरी मैले चाहिँ यसो पढ्दै थिएँ, अघिल्लो हप्ता हामीले यस दोस्रो इतिहासको पुस्तकलाई हेर्दै थियौँ। मैले यसरी यो इतिहासको पुस्तक पल्टाउँदै के के छ यहाँ भनेर यसो फेरि दोहोऱ्याउने प्रयास गरेको थिएँ। अनि यसबाट मलाई चाहिँ धेरै आशिषको कुराहरू चाहिँ फेला पर्यो। त्यो मध्येको एउटा आशिषको कुरा के थियो त भन्दाखेरि यो आसा राजाकोले गरेको चाहिँ धेरै परमेश्वरको नाममा गरेका धेरै सुधारका कामहरू थिए है। आसाले पनि के गरे त भन्दाखेरि त्यस परमेश्वरका जनहरूको सामु उनले चाहिँ धेरै सुधारका कामहरू गरेका छन्। अनि परमेश्वरको सामु उनले सही तरिकाले आफ्ना जनहरूलाई, आफ्ना मानिसहरूलाई लाने उनले प्रयास गरेको कुरा हामी चाहिँ के देख्छौँ त भन्दाखेरि आसाको जीवन र उनको शासनकालबाट तपाईँ हामीले देख्दछौँ है। विशेष गरी यहाँ चाहिँ उनको अन्तिममा के लेखेको छ त भन्दाखेरि परमेश्वरले उनलाई चाहिँ आशिष दिनुभएको कुरा त्यहाँ लेखेको छ है, आज हामीले पढेको पदमा। अनि यहाँबाट हेर्ने हो भने उनले चाहिँ के गरेर यसरी चाहिँ आशिष पाए त भनेर त्यहाँबाट केही कुराहरू तपाईँहरूको अगाडि मैले खोतलेर हेरेर सार्न चाहन्छु, भन्न चाहन्छु। यहाँ यसरी लेखेको छ, आसाले त्यहाँ चाहिँ परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे असल र ठिक थियो त्यही गरे अरे। परमेश्वरलाई जे असल लाग्छ है त्यही कामहरू गरेको कारणले गर्दा के छ त भन्दाखेरि उनले चाहिँ परमेश्वरबाट उनले आशिष पाएका छन्। आज म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि हामीले जेसुकै गर्छौँ, जहाँ गर्छौँ, हाम्रो जीवनको हरेक पक्ष चाहिँ के हुनुपर्छ त भन्दाखेरि परमेश्वरमा अर्पण हुनुपर्दछ, परमेश्वरमा चढाइएको हुनुपर्छ, परमेश्वरमा हामीले चाहिँ त्यसलाई परमेश्वरको हो भनेर त्यसलाई तपाईँले र मैले परमेश्वरमा दिनुपर्दछ। अनि त्यही कुरा आसाले गरेका छन्। उनले जे गरे के गरे त भन्दाखेरि आफ्नो जे कुरा चाहिँ परमेश्वरको दृष्टिमा सही थियो त्यही कुरा गरे। अनि त्यसपछि उनले गरेका कुराहरू त्यहाँ हेर्दाखेरि त्यहाँ उनले चाहिँ धेरै सरसफाइका कामहरू गरेका छन्। अनि त्यस आफ्नो देशमा भएका ती विदेशी देवी देवताहरूलाई उनले हटाएका छन्। अनि त्यसपछि उनले चाहिँ त्यहाँ जसले चाहिँ परमेश्वरबाट अलग राख्ने कुराहरू थिए, ती परमेश्वरबाट गल्ती बाटोतर्फ डोर्याउने कुराहरू थिए, ती कुराहरू सबै कुरालाई हटाएको कुरा तपाईँ हामीले देख्दछौँ है। त्यहाँ जुन कुराले परमेश्वरबाट उनको चाहिँ ध्यान, मानिसहरूको ध्यान चाहिँ परमेश्वरबाट अन्य कुराहरूमा, सिर्जिएका कुराहरूमा, परमेश्वर नभएका कुराहरूमा उनीहरूलाई चाहिँ धानेर लिएर जान्थ्यो, ती कुराहरूलाई एउटा एउटा गरी उनले चाहिँ हटाएका छन् है। अनि त्यसपछि के गरेका छन् त भन्दाखेरि उनीहरू सबैजनालाई परमेश्वरको वचनमा चाहिँ अगुवाई गर्नको निम्ति, परमेश्वरको विधि पालनहरू चाहिँ पालन गर्नको निम्ति उनले हुकुम गरेका छन्। उनले गरेको पहिलो काम के हो त भन्दाखेरि उनले आफ्नो देशलाई, आफ्नो ठाउँलाई, आफ्नो जनताहरूलाई उनले के गरे त भन्दाखेरि परमेश्वरको आराधनाको योग्य बनाउने प्रयास गरे है। उनले अपवित्र कुराहरूलाई उनले हटाए, परमेश्वरलाई मन नपर्ने कुराहरूलाई एक एक गरी आफ्नो देशबाट हटाए, भत्काए, तिनीहरूलाई चाहिँ त्यहाँ रहन दिएन। र उनले के गरे त भन्दाखेरि आफ्नो देश नै परमेश्वरको आराधनाको निम्ति चाहिँ के हुने भयो त भन्दाखेरि परमेश्वरलाई चढाउनको निम्ति योग्य बनाएको कुरा तपाईँ हामीले देख्दछौँ। आज म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हामी परमेश्वरलाई आराधना चढाउन चाहन्छौँ, हामी परमेश्वरबाट आशिष पाउन चाहन्छौँ, हामी परमेश्वरको नजिक जान चाहन्छौँ भने सबैभन्दा पहिलो कुरा के छ त भन्दाखेरि कि हामी परमेश्वरको आराधनाको योग्य भएका छौँ। आज हामी राजा त होइनौँ होला, आशा राजाले जस्तो यस संसारमा नै अधिकरण गर्ने, तर आज हामी पक्कै पनि हाम्रो जीवनको राजा चाहिँ हामी नै हौँ। हाम्रो जीवनको अधिकार पाएका व्यक्तिहरू, हाम्रो परिवारको अधिकार पाएका व्यक्तिहरू, हाम्रो समाजको अधिकार पाएका व्यक्तिहरू, जहाँ जहाँ हामीले अधिकार पाएका छौँ, हामीले के गर्न सक्नुपर्दछ त भन्दाखेरि हाम्रो अधिकारभित्र, हाम्रो क्षेत्रभित्र, हाम्रो कार्यक्षेत्रभित्र त्यहाँ चाहिँ यदि परमेश्वरलाई मन नपर्ने कुराहरू छन् भने, परमेश्वरको विरुद्धका कुराहरू छन् भने, परमेश्वरबाट हामीलाई टाढा राख्ने कुराहरू छन् भने त्यसलाई तपाईँले र मैले एक एक गरी त्यसलाई हटाउनुपर्छ। हाम्रो जीवनबाट पनि परमेश्वरलाई के हटाउने, हाम्रो जीवनमा के छ त्यस्तो कुरा, त्यसलाई हामीले हटाउने। आज तपाईँले र मैले ती कुराहरूलाई हटायौँ भने मात्र हामी परमेश्वरको योग्य हुन्छौँ, परमेश्वरलाई चढाउन योग्य हुन्छौँ, परमेश्वरको सामु जान योग्य हुन्छौँ। अनि के हुन्छ त भन्दाखेरि हाम्रो परमेश्वरसँग सम्बन्ध स्थापना हुन्छ अनि परमेश्वरबाट तपाईँले र मैले आशिष पाउँछौँ। हेर्नुहोस्, आशा राजाले के गरेका छन् त भन्दाखेरि आफ्नो देशमा भएका सबै परमेश्वरलाई अपवित्र लाग्ने कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू, परमेश्वरबाट मानिसहरूलाई टाढा राख्ने कुराहरूलाई उनले एक एक गरी फ्याँकेका छन् र के गरेका छन् त भन्दाखेरि सबै मानिसहरूलाई परमेश्वरको खोजी गर्न लगाएका छन्। जब हाम्रो जीवनमा परमेश्वरलाई मन नपर्ने कुराहरूले थुप्रिन्छ नि, परमेश्वरलाई टाढा लगाउने कुराहरूले थुप्रिन्छ, अनि हामी त्यही बिचमा हराउँछौँ। हेर्नुहोस्, परमेश्वरलाई नदेखिकन हाम्रो हृदयमा चाहना भए पनि ती कुराहरूलाई हामीले त्यहाँ छोडिदियौँ भने है, जति नै हामी परमेश्वरलाई साँचो हृदयले चाहिँ प्रार्थना गरौँ तर पनि त्यो चाहिँ परमेश्वरसँग नपुग्न सक्छ। हेर्नुहोस्, आज म तपाईँलाई यही चुनौती दिन चाहन्छु, आफ्नो जीवनलाई अहिले नै जाँचेर हेर्नुहोस्, आज नै जाँचेर हेर्नुहोस् कि त्यहाँबाट फ्याँक्नुपर्ने कुराहरू के के छन्, त्यहाँबाट हटाउनु पर्ने कुराहरू के के छन्, परमेश्वरलाई मन नपर्ने कुराहरू के के छन्, हामीलाई परमेश्वरदेखि टाढा राख्ने कुराहरू के के छन्। हेर्नुहोस्, कहिलेकाहीँ हाम्रो जीवनमा धेरै कुरा आउँछ, हामीले चाहिँ यो चाहिँ अपेक्षै नगरेका कुराहरूले पनि तपाईँलाई र मलाई परमेश्वरबाट टाढा राखिराखेका हुन्छ। अहिलेको डिजिटल जमानामा हाम्रो चाहिँ यो मूर्ति पूजा, यो भनेको चाहिँ डाँडाका थानमा भएका मूर्ति पूजाहरू होइनन् वास्तवमा है। वास्तवमा मूर्ति पूजा भनेको तपाईँको र मेरो जीवनमा आज केले परमेश्वरबाट तपाईँलाई र मलाई टाढा राखेको छ। आज तपाईँले र मैले सङ्गति गर्ने बेला तपाईँको र मेरो बिचमा फेसबुक आएर ओहो फेसबुकमा तपाईँहरू म बिजी छौँ र परमेश्वरको वचन हेर्न, परमेश्वरको भजन गाउन, परमेश्वरको सङ्गति गर्न तपाईँलाई र मलाई टेन्सन लागेको छ। त्यही तपाईँको मेरो निम्ति त्यो डाँडाको थान भएको छ। हेर्नुहोस्, र त्यसले तपाईँलाई र मलाई परमेश्वरको सङ्गतिदेखि, परमेश्वरको प्रार्थनादेखि, परमेश्वरको वचन अध्ययनदेखि तपाईँलाई र मलाई त्यसले टाढा राखेको छ। कतिपय हामीहरू के गर्छौँ त भन्दा विभिन्न किसिमका गेमहरू खेल्छौँ है। पब्जी कि के भन्ने गेम हुन्छ नि है। आज मलाई आशा छ तपाईँहरूले यो वचन सुनिराखेको बेला पब्जी चाहिँ ट्याङ ट्याङ दिइराख्नु भएको छैन है। हेर्नुहोस् त, यदि हामीले तिनै कुराहरूले हामीलाई सङ्गतिमा जानदेखि टाढा राखेको छ, सङ्गति जानदेखि तपाईँलाई र मलाई अल्छी बनाएको छ, त्यसले सङ्गतिबाट तपाईँलाई र मलाई रोकेको छ भने त्यही तपाईँको र मेरो निम्ति त्यो डाँडाको थान भएको छ, त्यो चाहिँ अपवित्र स्थान भएको छ र परमेश्वरले त्यसलाई घृणा गर्नुहुन्छ र त्यसलाई हटाएपछि मात्रै तपाईँको र मेरो जीवनबाट के हुन्छ त भन्दाखेरि साँचो आराधना परमेश्वरको निम्ति आउँछ। हेर्नुहोस्, है, गेमहरू, डिजिटल कुराहरू सबै चाहिँ पूर्ण रूपमा अस्वस्थ नै हुन्, पूर्ण रूपमा नराम्रै हुन् भनेर मैले भन्न खोजेको होइन। तर म तपाईँको अगाडि के भन्न चाहन्छु त भन्दाखेरि यदि ती कुराहरूले तपाईँको मेरो र परमेश्वरको बिचमा आउँछ र त्यसले तपाईँलाई र मलाई परमेश्वरबाट टाढा राख्छ, परमेश्वरबाट मलाई अल्छी बनाउँछ, परमेश्वरको सङ्गतिमा साँचो आराधना गर्नेदेखि रोक्छ भने त्यो के हो त भन्दाखेरि त्यो नै त्यसले नै तपाईँलाई र मलाई परमेश्वरलाई मन नपर्ने त्यो मूर्ति पूजाहरू हुन्। आज तपाईँले र मैले त्यसैलाई मूर्ति पूजा बनाएका छौँ भने हाम्रो व्यवसायलाई नै यति महत्त्व दिन्छौँ कि हामी सङ्गतिमा जाने हामीलाई समय नै छैन, एक दिन पनि तपाईँले र मैले विश्रामको दिन लिन सक्दैनौँ भने त्यो नै के हुनसक्छ त भन्दाखेरि एक किसिमको मूर्ति पूजा हुनसक्छ। हेर्नुहोस् है, ती मूर्ति पूजाले तपाईँलाई र मलाई सङ्गतिदेखि, आराधनादेखि, परमेश्वरदेखि तपाईँलाई र मलाई टाढा राखेको छ। अनि हामी के गर्न सक्नुपर्दछ त भन्दाखेरि ती कुराहरूलाई हटाएर परमेश्वर र तपाईँको मेरो बिचमा चाहिँ कुनै पनि दरार नभएको होस्। हेर्नुहोस्, हाम्रो प्रभुले के गर्नुभएको छ, आफ्नो क्रुसमा गएर त्यस मन्दिरको पर्दालाई च्यातिदिनु भएको छ, ताकि के गर्नुभएको छ, उहाँको रगतले मन्दिरको पर्दालाई च्यातिदिनु भयो आफ्नो मृत्युले, ताकि के भयो, आफ्नो बलिदानले त्यहाँ के भयो त भन्दाखेरि अब परमेश्वर र तपाईँको र मेरो सिधा सम्पर्क हुन सकेको छ। है, परमेश्वरमा प्रार्थना गर्न तपाईँले मैलाई भनिराख्नु पर्दैन, घुँडा टेकेर प्रार्थना गर्नुहोस्, परमेश्वरले सुन्नुहुन्छ। हेर्नुहोस्, तपाईँ र मसँग त्यति परमेश्वरसँगै डिरेक्ट त्यस्तो सम्बन्ध गर्ने चाहिँ त्यस्तो हैसियत परमेश्वर प्रभु येशू ख्रीष्टले तपाईँको र मेरो बनाउनु भएको छ। आज म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि त्यस हैसियतको बिचमा हामीलाई प्रार्थना गर्न केले रोकेको छ? हेर्नुहोस्, हामी त सिधै परमेश्वरसँग बातचित गर्न सक्ने हैसियतमा छौँ, तर केले रोकेको छ, केले तपाईँलाई र मलाई बाधक बनाएको छ? त्यो तपाईँको र मेरो मूर्ति पूजा हो र त्यसलाई तपाईँले र मैले परमेश्वर तपाईँको र मेरो बिचबाट हटाउन सक्नुपर्दछ। अनि साँचो आराधना हुन्छ। या आशाले गरेको काम के हो त भन्दाखेरि आफ्नो देशमा साँचो आराधना उसले स्थापना गरेको छ। परमेश्वरबाट टाढा राख्ने कुराहरूलाई एक एक गरी हटाएर परमेश्वरलाई मनपर्ने कुराहरूबाट उसले परमेश्वरको सामु जान खोजेको छ, जान सकेको छ। र आज म तपाईँलाई यो आशिष दिन चाहन्छु कि तपाईँको जीवन आराधनाको जीवन भएको होस्, तपाईँको जीवन एउटा महिमाको जीवन भएको होस्। जीवन नै एउटा सङ्गति हो।
कहिलेकाहीँ हामी आराधना सङ्गति भन्छौँ, यसरी फेसबुकमा जोडिन्छौँ, कतिजना आउनुभएको छ, आज हेर्दा 12 जनाले हेरिराख्नु भएको रहेछ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस् होइन। हाम्रो चाहिँ धेरै नै हुनुपर्ने सङ्गति, तर हामी थोरै छौँ। केले अप्ठ्यारो बनाए थाहा भएन, कतिजना काममै हुनु होला होइन, हामी उहाँहरूको निम्ति प्रार्थना गरौँ। तर कतिजना काममा नभए तापनि हामीलाई के छ त भन्दाखेरि यिनै मूर्ति पूजाहरूले, संसारको मूर्ति पूजाहरूले के गरिराखेको छ त भन्दाखेरि हामीलाई सङ्गतिदेखि टाढा राखेको छ है। यही के छ त भन्दाखेरि सांसारिक मूर्ति पूजाहरूले तपाईँलाई र मलाई के गरिराखेको छ, परमेश्वर र तपाईँको र मेरो बिचमा आउँछन् र हामीलाई सङ्गतिमा रमाउनदेखि तपाईँलाई र मलाई टाढा राखेको छ। आज म तपाईँहरूलाई भन्दछु, तपाईँको जीवन नै सङ्गति हो है। तपाईँको जीवनबाट के गर्नुहोस् त भन्दाखेरि परमेश्वरलाई त्यहाँ मन नपर्ने कुराहरूलाई हटाइदिनुहोस्। र आज म तपाईँलाई के भन्न चाहन्छु त भन्दा तपाईँको जीवन नै परमप्रभुको निम्ति भेटी हो। हेर्नुहोस् है, अघि एउटा चाहिँ गीत हामीले गाएका थियौँ 174 नम्बर कोरस, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन है। म गाउँछु यो गीत भने पनि भनेको छैन है, मेरो स्वर चढाउँछु भनेको छैन, मेरो आवाज चढाउँछु भनेको छैन, चढाउँछु यो मेरो जीवन है। कति मिठो वादन छ। मेरो सारा हृदयले होइन, मेरो सारा हृदयले के गर्छु त, मेरो सारा हृदयले तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस् है। हेर्नुहोस्, हाम्रो जीवन के होस् त भन्दाखेरि हाम्रो सारा जीवनले परमेश्वरलाई महिमा होस्, हाम्रो सारा तनले, हाम्रो सारा वनले, हाम्रो सारा बलले परमेश्वरलाई महिमा होस्। हाम्रो जीवन नै के हो त भन्दाखेरि परमेश्वरको निम्ति भेटी हो। हाम्रो जीवन नै परमेश्वरको निम्ति एउटा सङ्गति हो र त्यसलाई परमेश्वरलाई दिन योग्यको बनाऊ, परमेश्वरलाई देखाउन योग्यको बनाऊ है। कहिलेकाहीँ के हुनुपर्छ त भन्दाखेरि दिनको निम्ति पनि योग्यको हुनुपर्छ है। हाम्रो घर चाहिँ केटकेटीहरूसँग सँगै बसिरहेको कारणले गर्दा सधैँ चेरच्याट्ट हुँदैन, सामान पनि यो एउटा अपार्टमेन्ट मात्रै हुने कोरियामा होइन, अनि किताबहरू धेरै भएको कारणले गर्दा यो सामानहरू धेरै छ हाम्रो घरमा, अनि मिलेर बसेको छैन। अनि कहिलेकाहीँ यसो साथीहरूलाई चाहिँ अब हाम्रै विश्वास साथीहरूलाई पनि खुरुक्कै बोलाइहाल्न पनि अलिक गाह्रो है, बोलाउनु पनि कुनै दिनै हेर्नुपर्छ, चट्ट सफा सफा गरेर अनि बोलाउनु। किन त भन्दाखेरि त्यो अरू व्यक्तिहरूलाई ल्याएर पनि यहाँ चाहिँ स्वागत गर्ने योग्यको होस् भन्ने हृदय, बुझ्नुभयो नि। दिन पनि हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि परमेश्वरलाई दिन पनि परमेश्वरलाई दिन योग्यको बनाउनुपर्छ। हेर्नुहोस्, बुझ्नुभयो नि। अन्त धेरैजनालाई मैले आफ्नो घरसम्म ल्याउन त सकेको छैन, यो कोरोनापछि फेरि पनि हामीले यसरी सङ्गति गर्ने चाहिँ समय बिस्तारै बिस्तारै बनाउँदै जाउँला र हामी यसरी भलाकुसारी गर्दै जाउँला। तर चाहिँ के छ त भन्दाखेरि जुन दिन मैले तपाईँहरूलाई बोलाउँछु त्यो दिन हामी चाहिँ त्यति मिलेको नदेखिए पनि यो घर चाहिँ हामी 3-4 घन्टा लगाएर सफा गरेर हामी के गर्छौँ त भन्दाखेरि तपाईँहरूलाई बोलाउँछौँ है। किन त भन्दाखेरि यही घर पनि, यही सानो टेबल पनि तपाईँहरूलाई चाहिँ स्वागत गर्ने योग्यको हुनुपर्छ। अनि मात्र हामी चाहिँ तपाईँहरूलाई बोलाउँछौँ भने अब हामीले हाम्रो जीवन परमेश्वरलाई दिन्छौँ भने त यो कतिको योग्य हुनुपर्छ। हेर्नुहोस्, यो जीवन नै तपाईँको र मेरो परमेश्वरको निम्ति आराधना हो भने यो कतिको योग्य हुनुपर्छ। आज तपाईँ हामीले चाहिँ यसलाई योग्यको बनाउँ। यस बिचमा भएका ती नचाहिने कुराहरूलाई हामीले के गरौँ त भन्दाखेरि यसलाई हटाइदिउँ। तपाईँहरूको अगाडि म एउटा कुरा थपिदिन चाहन्छु, रोमी 12:1-2 ठिक्क चाहिँ आजको यस सन्दर्भमा मिलेको कारणले गर्दा मैले यहाँ टिपेर राखेको छु यो पद। यसरी लेखेको छु, यसकारण भाइ हो है, त्यहाँ बहिनीहरूले पनि हेर्नुभयो होला है, यसकारण भाइ बहिनी हो है, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यहाँ के भनेको छ त भन्दाखेरि आफ्ना आफ्नो शरीरलाई र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा ग्रहण गर। जिउँदो उपासनाको रूपमा। हाम्रो जीवन नै उपासना हो, हाम्रो जीवन नै परमेश्वरको निम्ति सङ्गति हो, हाम्रो जीवन नै परमेश्वरको निम्ति आराधना हो, हाम्रो जीवन नै परमेश्वरको निम्ति भेटी हो। त्यसैले गर्दा यस भेटीलाई हामीले योग्यको बनाएर दिनुपर्दछ, योग्यको बनाएर, परमेश्वरलाई दिन योग्यको बनाएर दिनु। हेर्नुहोस्, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। परमेश्वरलाई आराधना दिनु भनेको त्यही हो। र परमेश्वरको असल र ग्रहण योग्य इच्छा, सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आशा राजाले पनि गरेको थियो, आफ्नो देशमा गरिदियो। आज तपाईँले मैले हाम्रो जीवनमा गरौँ, हाम्रो परिवारमा गरौँ। आफूले कहाँ कहाँ सक्छौँ त्यहाँ त्यहाँ हामीले के गरौँ त भन्दाखेरि परमेश्वरलाई मनपर्दो बनाउँदै जाउँ, शुद्ध बनाउँदै जाउँ। र त्यसबाट के हुन्छ त भन्दाखेरि परमेश्वरले तपाईँ हामीलाई धेरै आशिष दिनुहुन्छ। हेर्नुहोस्, अनि अर्को कुरा यस पदमा हेऱ्यो भने एउटा अचम्मको कुरा मैले अन्तिममा चाहिँ भेटेको छु। मैले चाहिँ यसो पढ्दाखेरि अचम्म लागेको। यहाँ यसो लेखेको छ, तिनले यहूदाका सबै सहरहरूमा भएका अग्ला थानहरू र धूप बाल्ने वेदीहरू पनि हटाइदिए। तिनको शासनमुनि देशले शान्ति पायो। देशमा शान्ति भएको कारण तिनले यहूदामा किल्ला भएका सहरहरू पनि सुरक्षित पारे। त्यस समय तिनलाई कुनै युद्ध गर्नु परेन, किनभने परमप्रभुले तिनलाई विश्राम दिनुभएको थियो। हेर्नुहोस् है, परमप्रभुले तिनलाई विश्राम दिनुभएको थियो। कतिचोटि हामीले यसो भन्छ विचार गर्छौँ, ओहो आज विश्रामको दिन, हामीले विश्राम गर्नुपर्दछ, हामी परमेश्वरमा सङ्गति गर्नुपर्दछ है। त्यसो होइन रहेछ, विश्राम त परमेश्वरले दिनुहुँदो रहेछ। हेर्नुहोस्, के तपाईँले र मैले आज हामीले विश्राम पाएका छौँ?
है। विश्राम परमेश्वरले दिनुहुन्छ तपाईँलाई र मलाई। यदि हामी परमेश्वरको योग्य बनेर परमेश्वरको चरणमा गयौँ भने साँचो विश्राम परमेश्वरबाट आउँछ है। साँचो विश्राम भनेको परमेश्वरबाट आउँछ। परमेश्वरले तपाईँलाई र मलाई हाम्रो जीवनका फिक्रीहरूबाट हटाउनुहुन्छ, चिन्ताहरूबाट हटाउनुहुन्छ, ती दुःखहरूदेखि परमेश्वरले तपाईँलाई र मलाई जोगाउनुहुन्छ र परमेश्वरले तपाईँलाई र मलाई आफ्नो निम्ति योग्यको बनाउनुहुन्छ। हेर्नुहोस्, र हामीलाई विश्राम दिनुहुन्छ हाम्रो जीवनमा है। विश्राम भनेको त परमेश्वरबाट आउने रहेछ है। तर के म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि यही आशा राजाले जब परमेश्वरलाई दिनुपर्ने कुरा परमेश्वरलाई नदिइकन है अन्य कुराहरू गरेका छन्, त्यसपछि उनको जीवनमा पनि असफलता आएको छ है। यही दुई इतिहासकै 16:2-9 त्यही आशा जीवनमै, आशा राजाकै जीवनमा भएको एउटा घटनालाई म तपाईँको अगाडि यहाँ पढ्दछु। यहाँ चाहिँ लेखेको छ, आशाले परमप्रभुको मन्दिर र राजाको महलका भण्डारका सुन र चाँदीहरू निकालेर दमस्कसमा राज्य गर्ने आरामका राजा बेनहदद कहाँ यसो भनेर बिन्ती पठाए, हाम्रा पुर्खाहरूका बीचमा भए चाहिँ हाम्रा बीचमा पनि एउटा सन्धि होस्। अब म यो सुन चाँदीको सौगात पठाउँदैछु, यसै कारण इजरायलका राजा बासासँग तपाईँको सन्धि तोडिदिनुहोस् र मेरो विरुद्धमा गरेको यो धावा तिनले छोडिदेऊ। के गरे त भन्दाखेरि यो आशा राजाले पहिलो सुरु चाहिँ सबै कुरा चाहिँ यी होइन अन्य देवी देवताहरूलाई हटाए, तर अहिले यहाँ के गरे त भन्दाखेरि परमेश्वरको मन्दिरको भण्डारमा भएका ती सुन चाँदीका कुराहरूलाई लगेर एउटा अन्य जाति एउटा चाहिँ राजालाई दिएर ल मलाई सहायता गर भनेर भनेका छन्। परमेश्वरलाई दिनुपर्ने कुरा, परमेश्वरलाई दिएको कुरा, परमेश्वरको कुरा उनले के गरेका छन् त भन्दाखेरि परमेश्वरबाट खोसेर, परमेश्वरबाट झिकेर उनले चाहिँ संसारमा दिएका छन्। र अन्तिममा तपाईँले र मैले त्यसको 8-9 तिर हेऱ्यौँ भने त्यहाँ यसो लेखेको छ, त्यहाँ त्यस बेला दर्शी हनानी यहुदाका राजा आशा कहाँ आएर भने, तपाईँले परमप्रभु आफ्ना परमेश्वरमाथि होइन तर आरामका राजामाथि भरोसा गर्नुभएकोले गर्दा इजरायलका राजाको सेना तपाईँको हातबाट भागेको छ। के कुशीहरू, लिबियालीहरू, असङ्ख्य रथहरू र घोडाचढीहरू भएको विशाल सेना थिएनन्? तापनि जब तपाईँले परमप्रभुमाथि भरोसा गर्नुभयो तब उहाँले तिनीहरूलाई तपाईँको हातमा सुम्पिदिनु भयो, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वी नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईँले मूर्खता गर्नुभयो। अब यो उपरान्त तपाईँले युद्ध गरिरहनुपर्छ। अब उपरान्त तिमीलाई विश्राम छैन। किन भन्दा उनले चाहिँ परमेश्वरलाई दिएको कुरा जे थियो त्यो झिकेर अन्तै दिएका छन्। परमेश्वरलाई दिएको भरोसा झिकेर उनले आराम राजालाई दिएका छन्। परमेश्वरलाई चढाएको धन सम्पत्ति झिकेर आराम राजालाई चढाएका छन्। र आज उनलाई के भएको छ त भन्दाखेरि उनीबाट परमेश्वरको दृष्टि हटेको छ। आज म तपाईँलाई भन्दछु, कतै तपाईँ हामीले परमेश्वरलाई दिनुपर्ने समय झिकेर अरू कसैलाई दिएका छैनौँ, अरू केही कुरा मात्रै दिएका छैनौँ। परमेश्वरलाई दिनुपर्ने सङ्गति झिकेर हामी अरूलाई दिएका त छैनौँ। परमेश्वरलाई दिनुपर्ने हाम्रो वास्ता झिकेर हामीले यो संसारका अन्य कुराहरूलाई त तपाईँले र मैले दिएका छैनौँ। यदि हामीले परमेश्वरलाई दिनुपर्ने कुरा झिकेर, खोसेर, परमेश्वरबाट खोसेर अन्य कसैलाई दिन्छौँ भने, अन्य कसैलाई बाँड्छौँ भने परमेश्वरको दृष्टि तपाईँ र मसँग हुँदैन, हाम्रो जीवनमा विश्राम हुँदैन। हेर्नुहोस्, आज तपाईँले र मैले जाँच्नै पर्छ है, कतै हामीले परमेश्वरलाई दिएको कुरा, ओहो यो त परमेश्वरको आइतबार सङ्गति है, विशेष गरी 12 देखि 1 बजीसम्म हामीले सङ्गति गर्ने समय, यही झिकेर हामीले चाहिँ अन्त पो के गरिराखेका छौँ कि है। हेर्नुहोस् त कति दुःखको कुरा। परमेश्वरलाई प्रार्थना गर्ने प्रार्थनाको समय नै झिकेर हामीले अरू त के गरिराखेका छौँ कि, बाइबल अध्ययनको समयलाई नै झिकेर हामीले अन्त के गरिराखेका छौँ कि। परमेश्वरलाई दिने कुरा परमेश्वरलाई दिउँ, अनि सबै कुरा परमेश्वरले आशिषले दिनुहुन्छ। हेर्नुहोस्, परमेश्वरबाट तपाईँहरूमा टाढा बसेर, परमेश्वरबाट तपाईँहरूमा टाढा भएर परमेश्वरबाट हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ। आज म तपाईँलाई यही आशिष र यही चुनौती दिन चाहन्छु कि हामीले हाम्रो जीवनलाई परमेश्वरको योग्य बनाउन सकेका हौँ। हाम्रो जीवनमा केही परमेश्वर हाम्रो बिचमा आउने कुनै कुराहरू छन् भने त्यसलाई हामीले झिकेर फ्याँकिदियौँ। हेर्नुहोस्, त्यो नै तपाईँको र मेरो मूर्ति पूजा हो। परमेश्वरबाट कुनै पनि कुराले तपाईँलाई र मलाई टाढा राख्छ भने त्यो तपाईँको र मेरो मूर्ति पूजा हो। हेर्नुहोस्, अन्य कुरा केही पनि होइन। त्यसलाई तपाईँले र मैले टाढा राख्न सकेका हौँ। र आज तपाईँले र मैले परमेश्वरलाई दिनुपर्ने कुरा परमेश्वरलाई नदिइकन परमेश्वरबाट खोसेर अरू कसैलाई दिएका छौँ, अन्त कहीँ राखेका छौँ, अन्त कहीँ खर्च गरेका छौँ भने परमेश्वर पक्कै पनि तपाईँ र मसँग खुसी हुनुहुन्न। आज हामीले विचार गरौँ कि हामीले परमेश्वरलाई दिनुपर्ने कुरा परमेश्वरलाई दिएका छौँ। आज हामी सबैजना परमेश्वरको ग्रहण योग्यको भएका हौँ। किन मैले भनिहालेँ, हाम्रो जीवन नै सङ्गति हो, हाम्रो जीवन नै भेटी हो, हाम्रो जीवन नै परमेश्वरको निम्ति आराधनाको भेटी भएको कारणले गर्दा उहाँलाई मनपर्ने के हामीले के गरौँ त भन्दा पवित्र र योग्य भएर हामी जिउँदो बलिको रूपमा आफूले आफूलाई अर्पण गरौँ, ताकि परमेश्वर हामीसँग खुसी हुनुभएको छ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। महान जीवित दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँको चरणमा आउँदछौँ। ओ पिता परमेश्वर, तपाईँले अनुग्रह गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस् पिता। पिता परमेश्वर, हामीमाथि प्रेम गर्नुहोस्। ओ पिता परमेश्वर, हामीमाथि दया गर्नुहोस् पिता। पिता परमेश्वर, ताकि हामी सबैजना मिलेर ओ पिता परमेश्वर तपाईँको जय जयकारमा हामी रहन सकेका हौँ, तपाईँको महिमामा हामी रहन सकेका हौँ, तपाईँको विश्राममा हामी रहन सकेका हौँ पिता परमेश्वर। पिता, हामीलाई हाम्रो जीवनबाट ती हाम्रो जीवनमा भएका मूर्तिहरूलाई हटाउन तपाईँले सिकाउनुहोस् पिता। तपाईँ र हाम्रो बिचमा आउने कुनै पनि कुरा छन् भने तिनीहरूलाई त हामीले हटाउन सकेका हौँ पिता परमेश्वर। ओ पिता, तपाईँ सहायता गर्नुहोस्, तपाईँको अनुग्रहमा हामीलाई राख्नुहोस् भन्ने प्रार्थना गर्छौँ पिता। तपाईँको प्रेममा राख्नुहोस् पिता। हामीले तपाईँलाई दिनुपर्ने कुरा खोसेर, तपाईँबाट खोसेर हामीले अरूलाई दिएका छौँ। तपाईँमा राख्नुपर्ने विश्वास तपाईँबाट खोसेर हामीले अन्य कुरामा राखेका छौँ भने पिता परमेश्वर, त्यसबाट तपाईँले हामीलाई बचाउनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। हामीलाई छुनुहोस्, चलाउनुहोस्, तपाईँको अनुग्रहमा हामीलाई राख्नुहोस् भन्ने प्रार्थना अर्जी बिन्ती माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन, आमेन। अच्छा, प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। साँच्चै नै आजको वचन मेरो आफै लागि पनि एकदमै चुनौतीपूर्ण थियो, आशिषपूर्ण थियो अनि मलाई पूर्ण विश्वास छ तपाईँ सबैजना आशिषित हुनुभएको छ। आउनुहोस्, हामी केही प्रार्थनाहरू गरेर आजको सङ्गतिलाई हामीले टुङ्ग्याउनेछौँ। विशेष गरी हामी यही सङ्गति चाहिँ छिटै गर्न पाइएको होस् भनेर हामी प्रार्थना गरौँ। भलै चर्चमा चाहिँ छिटो जान नपाइए तापनि हामी सेल्टरमा भए पनि सङ्गति गर्न सकेका हौँ। दुई चारजना जति सेल्टरमा हुनुहुन्छ अनि हाम्रो भाइ बहिनीहरू तलबाट आउनुहुन्छ अनि नजिकैबाट आउन सक्ने साथीहरू भेला भएर पनि हामी सेल्टरबाटै भए पनि हामी सङ्गति गर्न सकेका हौँ भनिकन हामी प्रार्थना गरौँ। अनि त्यसपछि बिस्तारै बिस्तारै चर्चसम्मै जाने, पहिलाको जस्तै नर्मल भएको होस् भनिकन हामी प्रार्थना गरौँ। अनि अझै पनि कोरियामा दैनिक 100-150 जना चाहिँ थपिरहेको कारणले गर्दा त्यति चाहिँ ढुक्क हुने अवस्था छैन, तर केही हप्ता जस्तो अगाडि जस्तो 300-400 जना त्यस्तो त छैन, तर पनि अझै पनि बढिराखेका छन् है। त्यसैले गर्दा हामी प्रार्थना गरौँ र यी सबै कुराहरू चाहिँ शान्त भएको होस्, नियन्त्रणमा आएको होस् भनिकन हामी प्रार्थना गरौँ। नेपालमा चाहिँ दिनमै 900 1000 जना होइन त्यस्तो चाहिँ थपिराखेको छ अनि त्यो पनि धेरै जाँच्दै नजाँचिकन त्यति आइराखेको छ। एकदमै भयानक स्थिति नेपालमा छ। हामी प्रार्थना गरौँ कि नेपालीहरूलाई प्रभुले अनुग्रहमा राख्नुभएको होस्। हामीले लामो समयदेखि प्रार्थना गरेका छौँ अनि हाम्रो नेपालमा भएका नेताहरूलाई पनि हामी प्रार्थना गरौँ, प्रभु त्यहाँ भएका व्यक्तिहरूलाई तपाईँले सही किसिमको ज्ञान दिनुहोस्, सही किसिमको बुद्धि दिनुहोस्, ताकि हामी सबैजना मिलेर सही तरिकाले त्यहाँ मानिसहरू बाँच्न सकेका हुन्, बस्न सकेका हुन् भनिकन नेपालीहरूको निम्ति हामी प्रार्थना गरौँ, नेपाल देशको निम्ति प्रार्थना गरौँ। त्यहाँ जतिलाई कोरोना लागेको छ उनीहरूलाई प्रभुले चङ्गाइदिनु भएको होस् भनिकन प्रार्थना गरौँ। जतिजना दुःख पाउनु भएको छ यो लकडाउनले गर्दा अनि यो चाहिँ पुरै यी कुराहरूले गर्दा चाहिँ धेरै दुःखमा हुनुहुन्छ मानिसहरू, उहाँहरूको निम्ति पनि प्रार्थना गरौँ। मेहनत गरेर खानुपर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि गाह्रो छ। व्यापार गरेर खानुपर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि गाह्रो छ। अनि विद्यार्थीहरू पनि स्कुल जान नपाएर चाहिँ उनीहरू चाहिँ बरालिराखेका छन् घरमा, उनीहरूलाई पनि गाह्रो छ। हामी प्रार्थना गरौँ कि प्रभुले सबै कुराहरूमा सहायता गर्नुभएको होस्, प्रभुले सबै कुराहरूमा डोराउनु भएको होस् भनिकन सबै कुराहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ र अन्तिममा म प्रार्थना गर्नेछौँ। महान जीवी दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको चरणमा आउँदछौँ पिता परमेश्वर। पिता, हामी हाम्रो जीवनलाई हामी तपाईँको चरणमा राख्दछौँ। विशेष गरी पिता, भर्खरै हामीले भनेका यी प्रार्थनाका बिन्तीहरूलाई तपाईँको चरणमा राख्दछौँ। हो पिता, तपाईँको अनुग्रहमा आफ्नो छोराछोरीहरूलाई राख्नुहोस् पिता। पिता परमेश्वर, विशेष गरी यस गरीको हाम्रो प्रार्थना यही छ कि हामीलाई सङ्गति गर्ने हामीलाई एउटा सुन्दर वातावरण दिनुहोस् पिता। पिता परमेश्वर, हामी बसेर सबैजनाको साथमा बसेर तपाईँलाई महिमा गर्न सकेका हौँ, तपाईँको जय जयकार गर्न सकेका हौँ, तपाईँलाई धन्यवाद दिन सकेका हौँ पिता परमेश्वर। पिता, सबै कुराबाट तपाईँको जय जयकार भएको होस्, तपाईँको महिमा भएको होस्। हामी सबैजनालाई छुनुहोस्, हामी सबैजनालाई प्रेम गर्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ पिता। हाम्रो जीवनमा आउने हरेक चुनौतीहरूलाई पिता परमेश्वर तपाईँले जितिदिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। छुनुहोस्, अनुग्रहमा राख्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ पिता। पिता परमेश्वर, तपाईँ सहायता गर्नुहोस्, आफ्नो छोराछोरीहरूलाई तपाईँ सहायता गर्नुहोस् पिता। हाम्रो सङ्गतिमा सहायता गर्ने तपाईँले बाटो खोलिदिनुहोस्। संसारभरि नै पिता परमेश्वर मण्डलीहरूमा तपाईँको जय जयकार भएको होस् पिता परमेश्वर, तपाईँको सुसमाचार प्रचार भएको होस्, तपाईँकै वचन सुनेर तपाईँका मानिसहरू छोराछोरीहरूको जीवनमा परिवर्तन आएको होस् भन्ने हामी प्रार्थना गर्छौँ। तपाईँको अनुग्रहमा तपाईँ सहायता गर्नुहोस्। हालेलुया। पिता परमेश्वर, तपाईँ सहायता गर्नुहोस्, तपाईँको अनुग्रहमा राख्दछौँ पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता। हामी यस्तै प्रार्थना गर्छौँ, कति साथीहरू काम छैन अनि अझै सेल्टरमा हुनुहुन्छ, उहाँ साथीहरूलाई पनि तपाईँले अनुग्रह गर्नुहोस्, सही काम मिठो कामहरू तपाईँ छिटोभन्दा छिटो जुटाइदिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ पिता। पिता परमेश्वर, तपाईँको अनुग्रहमा राख्नुहोस्। यस गरी हामी टाढा बसेर पिता हामी हाम्रो देशलाई सम्झन्छौँ पिता परमेश्वर। हाम्रो देश साह्रै दुःखी अवस्थामा छ पिता परमेश्वर, तपाईँ सहायता गर्नुहोस्। त्यहाँ यस कोरोना लागेका हरेक व्यक्तिहरूलाई तपाईँ चङ्गाइदिनुहोस् र अन्य व्यक्तिहरूलाई तपाईँ जोगाउनुहोस् पिता परमेश्वर। यो लकडाउन र यो कर्फ्यूको अवस्था पिता परमेश्वर धेरै लामो समय नभएको होस् भनी हामी प्रार्थना गर्छौँ पिता। पिता परमेश्वर, विभिन्न मानिसहरू विभिन्न किसिमका समस्यामा छन्, ती सबै समस्याबाट मानिसहरूलाई छुटाउनुहोस् भनी हामी प्रार्थना गर्छौँ पिता परमेश्वर। देश विदेशमा धेरै मानिसहरू अल्मलिएका छन्, घर फर्किन नपाएर बसेका छन् पिता परमेश्वर। कति नेपालबाटै पनि विदेश जानु परमेश्वर जान नपाएर अड्केका छन् पिता परमेश्वर, ती सबै अवस्थाहरू तपाईँमा अवगत छ। हो पिता, सबै बाटोहरू खोलिदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। जताततै पिता परमेश्वर तपाईँको आशिषका ढोका खोलिदिनुहोस्, ती सम्भावनाका ढोकाहरू खोलिदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। हरेक कुराबाट, सबै कुराबाट तपाईँको महिमा भएको होस्, तपाईँको जय जयकार भएको होस् भन्दै हामी प्रार्थना गर्छौँ दिमाग हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा, आमेन। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी नेपाली दाजुभाइ दिदीबहिनी साथी यहाँ भएका हरेकजनाको साथमा तपाईँको दोस्रो आगमनसम्म भइ नै रहोस्। आमेन। ताली बजाएर प्रभुलाई धन्यवाद है।